महिला अधिकार कर्मीहरूले बलात्कार एवं यौनजन्य हिंसाका घटनाका दोषीमाथि कडा कार्वाही गर्न सरकारसँग माग गरेका छन्। महिला अधिकार कर्मीहरूले प्रधानमन्त्री शेरबहादुर देउवासँग सामूहिक भेट गरी देशका विभिन्न भागमा महिलामाथि भइरहेका बलात्कार तथा यौनजन्य हिंसाका दोषीलाई पक्राउ गरी कार्वाही गर्न प्रहरी प्रशासन तत्पर नदेखिएको भन्दै आपत्ति जनाएका हुन्। महिलामाथि बलात्कार तथा यौनजन्य हिंसा गर्नेमाथि कडाभन्दा कडा कार्वाही गर्न प्रधानमन्त्रीसँग माग गरिएको महिला सुरक्षा दबाव समूहकी अध्यक्ष सावित्री थापाले जानकारी दिइन्।
रिसेन्टली एक दुई महिना यता चाहिँ नि असाध्यै नै नराम्रो उसमा 7 वर्षको के अरे 7 महिनाको बच्चादेखि 60 वर्षको महिलासम्म पनि रेप भएको कुराहरू सुन्नमा आइरहेका छ, न्युजमा आइरहेका छ। यो असाध्यै निन्दनीय कुरा हो, असाध्यै अमानवीय कुरा हो। यसलाई जति सक्यो चाँडै यसलाई रोक्नको लागि कडा कानुन हुनु पर्यो र कारवाही, तत्काल कारवाही हुनु पर्यो। ल्यान्डमार्कको काठमाडौँको केसमा चाहिँ नि प्रहरीले चाहिँ नि अलिकति तत्परता देखाएर उहरूलाई चाहिँ निलम्बन गरेका छ। त्यसको लागि हामीले धन्यवाद पनि दिनुपर्छ। यस्तै किसिमले हरेक तहमा न्यायालयले पनि त्यही किसिमको सोच्नु पर्यो, तल्लो निकायले पनि त्यही सोचेर यो कुरालाई चाहिँ नि जसरी पनि हतोत्साह गर्ने, निरुत्साहित गर्ने र कडा से कडा दण्ड सजाय दिने र सरकारले महिलाहरूको सुरक्षा, अहिले महिलाहरू सुरक्षित कुनै पनि हालतमा महिलाहरू सुरक्षित भएको महसुस हामीलाई भएको छैन।
महिला अधिकार कर्मीहरूले ललितपुरमा 3 महिना अघि सामूहिक बलात्कार गरेको आरोपमा पक्राउ परेकालाई पनि अदालतले साधारण तारिकमा छाडिएकोमा आपत्ति जनाएका छन्।
ललितपुरमा 3 महिना अघि अर्की युवती सामूहिक बलात्कारमा परी घाइते भएकी थिइन्, तर घटनाको आरोपीलाई अदालतले साधारण तारिखमा छाडिदिएको थियो। हालसालै पूर्वको इटहरी पनि यस्तै प्रकृतिको सामूहिक बलात्कार घटना भएको छ। यी सबै घटनामा पीडित पक्षले प्रहरी समक्ष किटानी जाहेर दिँदादिँदै पनि प्रहरीहरूले घटनालाई भित्रभित्रै मिलाउने भूमिका खेलेको घिनलाग्दो रहस्य उजागर भएको छ, जसको सम्पूर्ण महिला अधिकार कर्मीहरू विरोध गर्दछौँ।
राजधानीको दरबार मार्ग स्थित ल्यान्डमार्क होटलमा एक युवतीमाथि भएको सामूहिक बलात्कार, ललितपुर र पूर्वको इटहरी लगायतका देशका विभिन्न भागमा बलात्कारको घटना बढ्दै गएपछि त्यसलाई नियन्त्रण गर्न महिला अधिकार कर्मीहरूले प्रधानमन्त्री शेरबहादुर देउवालाई उनकै सरकारी निवास बालुवाटार पुगेर आग्रह गरेका हुन्। उनीहरूले पीडित महिलाहरूलाई उचित क्षतिपूर्तिको व्यवस्था गर्न पनि सरकारसँग माग गरेका छन्।